जति जति पनि मेरो फेसबुक मित्रहरू हुनुहुन्छ, फेसबुकमा साथीहरू हुनुहुन्छ, हजुर सबैलाई चाहिँ मैले एउटा त्यो मेरो रिक्वेस्ट हो कि त्यो तपाईँले कुनै पनि राजनीतिको कुनै पनि चिज मेरो चाहिँ इनबक्समा, मेरो आफ्नै मेसेन्जरमा आएर त्यो नहालिदिनुहोस्, होइन। मलाई त्यो मन पर्दैन। कोही राजनीति कुनै पनि पार्टी होस्, मैले त्यो राजनीतिवाला सबै तपाईँको एन्सर दिन पनि सक्दिनँ, होइन। र त्यो राजनीतिको कुराहरू जति पनि छ, तपाईँ जो राजनीति गर्नुहुन्छ त्यो वालमा गर्नुहोस्। पुरा वाल खाली छ त पुरा वाल, पुरा भित्ता खाली छ, त्यो भित्तामा वालमा आएर गर्नुहोस्, होइन। त्यहाँ तपाईँलाई सबैले चिन्छन्, तपाईँले कस्तो खालको राजनीतिको कस्तो खालको चिज तपाईँले चाहिँ सम्प्रेषण गर्नुहुन्छ तपाईँले, होइन, कस्तो खालको राजनीतिको विचारधाराहरू कस्तो खालको तपाईँले हाल्नुभएको छ, त्यो खालको पुरा वालमा आएर हाल्नुहोस्। तर ठक्क त्यो कुनै पनि कसैले बोलेको एमाले, काङ्ग्रेस या घन्टी यताउता गरेर सट्टै त्यो चाहिँ क्लिप लिएर मेरो चाहिँ त्यो मेसेन्जर, होइन, मेरो व्यक्तिगत भनौँ न, त्यहाँ लिएर हाल्ने त्यो नगरिदिनु, होइन। त्यो मैले त्यस्तै मेरो साथी भनौँ एकजना अस्ति पनि एकजनाले त्यस्तै राजनीतिको कुरा गर्यो। मेरो कहिले जिन्दगीमा मेरो साथी भएर हेलो हाय कस्तो छ तपाईँ, कहाँ हुनुहुन्छ, हाम्रो चाहिँ सँगै बस्दाका पहिला पहिलाका दुःख सुखको कुराहरू यताउता गर्ने ठाउँ हो त्यो एउटा, मतलब त्यो बात गर्ने मेसेन्जर। तर त्यहाँ बात त्यस्तो खालको कुरा नगरेर कहिले जिन्दगीमा हाय हालो के अरे हाय हेलो नगर्ने मान्छेले अकस्मात मेरो मेसेन्जरमा आएर चाहिँ ठक्क राजनीतिक कुरा गरेर गरिदिन्छ। त्यसपछि मैले पनि एक दुईवटा रिप्लाई दिन्छु, फेरि मैले कारण ब्लक गरिदिन्छु फेरि, होइन। एकजना अस्ति मेरो एउटा जलजला सराउन्डिङको मेरो साथी, जलजला होइन एरियाको ठुलै नेता हुनुहुन्छ होला सायद, जस्तो सुकै होस्, होइन, र उहाँलाई मैले ब्लक गरिदिइसकेको छु, होइन। फेरि आज पनि एकजना कोही मेरोमा फेरि खिचखिच खिचखिच गरेर फेरि मेसेन्जरमा आएर पत्ता नै होइन किन हालेको मेरो मेसेन्जरमा, उसले पनि सायद मलाई चिन्छ होला, मैले सायद चिन्छु कि चिन्दिनँ, होइन। र फेरि मेरो मेसेन्जरमा ठक्कै आएर मेरो त्यस्तै राजनीतिक कुरा आएर ठक्क हालिदियो। अनि किन हालेको मलाई, के छ यसको रिजन के छ भन्दाखेरि तपाईँ चाहिँ सोसल मिडियामा धेरै चाहिँ एक्टिभ भइरहनुहुन्छ, त्यस कारणले अवेरनेस हो तपाईँको लागि यो पुरा। अच्छा, पुरा संसारलाई चाहिँ तपाईँले अवेरनेस गर्दै हिँड्ने तपाईँले ठेक्का लिइरहेछ, पुरा संसारलाई तपाईँले अवेरनेस गरेर हिँड्ने तपाईँले ठेक्का लिइरहेछ अवेरनेसको लागि। त्यो तपाईँले सुनिरहेछ होला सायद अरू मार्फत पनि, त्यो तपाईँको लागि हो यो, होइन। अगर तपाईँले मलाई चिन्छ भने हेलो हाय होइन, को हो, के हो, कहाँ हो, कसरी छ, कहाँ के छ, के छ खबर भन्ने कुरा तपाईँले जिन्दगीमा कहिले गर्दैन। तपाईँले मेसेन्जरमा आएर एकैचोटि चाहिँ राजनीतिक कुरा लिएर हालिदिन्छ तपाईँले। ब्लक गरिदिएको छु तपाईँलाई पनि, होइन, उसलाई पनि ब्लक गरिदिएको छु, कहाँको मान्छे हो के हो, सायद तपाईँलाई थाहा लागिसक्यो होला ब्लक गर्ने। र त्यही भएर मैले पनि कसैको जो आफ्नो तपाईँको प्राइभेट मेसेन्जरभित्र गएर अगर मेरो चिनेको छ, मैले केही छ होइन, काम छ मलाई, मैले दुनियाँलाई त्यस्तै खालको मैले कुराहरू सेयर गरिरहेको हुन्छु। त्यसमार्फत मलाई एड गरेर कसैले फोन गर्छन्, होइन, यो के हो सर, यो भर्ती छ, कसरी गर्ने हो, एप्लाई कसरी गर्ने, how to apply, होइन, त्यो चाहिँ एउटा एजको जो बेन्चमार्क छ त्यो कसरी हो, कति साल हुनपर्ने हो, कहिले हुनपर्ने हो, यस्ता यस्ता कुराहरू धेरै छ। म इजिली ह्यान्डल गर्छु त्यो चिजलाई। म राति बेलामा पनि मैले सबैको एन्सर दिएको छु मैले। तर राजनीतिको कुरा चाहिँ मलाई त्यो एक्सेप्टेड छैन, तर एक्सेप्टेड छ, तर तपाईँ वालमा आउनुहोस् न, तपाईँको बारेमा सुनौँ, तपाईँको बारेमा मैले कमेन्ट्स गर्छु, मैले गरेको बेला तपाईँले कमेन्ट्स गर्नुहोस्, होइन। त्यहाँ सबैले तपाईँको कमेन्ट्स सबैले हेर्छ नि त। तर मेरोमा आएर सुटुक्क, अगर तपाईँ मेरोमा आएर गर्ने हो भने मेरो मेसेन्जरमा आएर तपाईँले इनबक्समा आएर गर्नुहुन्छ भने हाम्रो कुरा गरौँ, मलाई चिन्छु तपाईँले, होइन, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहिले के हो कसो हो, होइन, सबै कुराहरू आएर त्यो इनबक्समा त्यसरी गर्नुहोस्। तर त्यो इनबक्समा आएर लुकेर चाहिँ तपाईँले राजनीतिक कुरा मलाई नछेड्नुहोस्। फेरि तपाईँले फेरि त्यो हुन त फरक त पर्दैन मैले ब्लक गरेर तपाईँलाई, तर म ब्लक गरिदिइहाल्छु फेरि। त्यही भएर सबै जति पनि सायद सबैलाई त्यस्तै लाग्छ होला, होइन? त म एउटा त्यस्तो खालको कुशल राजनीतिज्ञ त होइन ताकि तपाईँ र मेरो बिचमा त्यो कोल्ड वार होस्। अब मैले तपाईँ र मेरो बिचमा त्यो कोल्ड वार हुनुभन्दा पहिले म तपाईँलाई एक दुईवटा कुरा भन्छु, भनेपछि फेरि तपाईँलाई म ब्लक गरिदिन्छु। त्यस कारणले होइन, बेटर कि त्यो होइन त्यो कोल्ड वार हुनुभन्दा पहिले prevention is better than cure। तपाईँले मलाई कि त्यो मेसेन्जरमा कसैले त्यो त्यस्ता खालका राजनीतिक प्रतिशोधका कुराहरू होइन, राजनीतिमा दुनियाँलाई यस्तो गर्यो, फल्नालाई यस्तो गर्यो, ए गर्यो, ऊ गर्यो भने चाहिँ कुनै पनि any party, any political party होइन, त्यो चाहिँ त्यो एक्सेप्टेड छैन है, त्यो नगरिदिनु होला प्लिज। र तपाईँकोमा पनि मैले गर्दिनँ, त्यो पर्सनलमा तपाईँको इनबक्समा गएर मैले कुनै पनि तपाईँको राजनीतिक कुरा मैले पनि गर्दिनँ, त्यस कारण नगरिदिनु होला। अरू कुनै पनि तपाईँलाई अरू कुनै पनि चिज छ, पेन्सन सम्बन्धी कसैका होइन, कसैको कुनै पनि वेलफेयर सम्बन्धी जो मैले जानेको कुराहरू जो मैले तपाईँलाई सिकाइरहन्छु र बाँकी यस्तै सम्बन्धी कुनै पनि नयाँ पोस्टहरू मैले हालिरहेको हुन्छु होइन, नयाँ रिल्सहरू हालिरहेको हुन्छु, त्यसको बारेमा अगर तपाईँलाई जान्ने जिज्ञासा लाग्यो भने any time you can call me। तर यस्ता राजनीतिक कुराहरू यस्तो कुराहरू आउनुहोस्, त्यो राजनीतिक कुरा तपाईँको कोही मञ्चमा गएर तपाईँ भाषण गर्नुहोस्, त्यो सुन्छु फेरि म तपाईँलाई, या वालमा तपाईँले हाल्नुहोस् फेरि त्यो सुन्छु, त्यसको रिप्लाई अगर मलाई लाग्छ कि तपाईँको बारेमा तपाईँलाई रिप्लाई दिनु छ म दिन्छु, अगर मैले पनि त्यस्तो हाल्छु मेरो रिप्लाई दिनुहोस् तपाईँले। तर यो इनबक्समा आएर मेसेन्जरमा आएर लुकेर तपाईँले चाहिँ त्यो राजनीतिक कुरा चाहिँ मेरो इनबक्समा आएर नगरिदिनु होला प्लिज है, सबैले ख्याल राख्नु होला। ओके।